बोलिभियाको महिला र एकजना थाई महिला दुईजनालाई हामीले 3 केजी 54.5 ग्राम कोकिनसहित पक्राउ गरेका छौँ। यो कोकिन चाहिँ सुरुमा हामीले एकजना महिला जुन एयरपोर्टको स्क्रिनिङ छ त्यहाँ स्क्रिनिङमा फल्स बटनमा लुकाएको अवस्थामा हामीले त्यो महिलालाई पक्रिसकेपछि फेरि यो महिला, यो थाई केटी जो मलेसियन एयरलाइन्सबाट थाइल्यान्ड जाँदै थिइन्, तिनको स्टेपिङबाट फेरि यो बोलिभियन महिला जो हामीले कमल पोखरीबाट पक्राउ गऱ्यौँ होटलबाट, र यिनीहरूसँग दुइटैसँग 3 केजी 54.5 ग्राम कोकिन बरामद भएको छ। यो कोकिनको बजार मूल्य 6 करोड 10 लाख 80 हजार छ र यसैको सन्दर्भमा हामीले सबै आज मिडियालाई प्रेस रिलिज मार्फत प्रकाश दिइरहेका छौँ।
पटक पटक कोकेन जस्तो उच्च क्वालिटीको लागु औषध नेपालमा बरामद भएको छ पछिल्लो 5 वर्ष यता हेर्ने हो भने ठुलो मात्रामा छ। किन नेपालमा? अब प्रश्न उठ्छ, किन नेपाल?
अब एउटा त जस्तो यही केसमा पनि दिल्लीबाट सिधै ब्याङ्कक किन गएन, दिल्लीबाट काठमाडौँ आयो, काठमाडौँबाट फेरि मलेसियन एयरलाइन्सबाट मलेसिया जाने, फेरि थाइल्यान्ड जाने, यो यसरी घुमेर किन यस्तो ट्रान्ज्याक्सन भयो त भन्दाखेरि मेरो विचारमा एउटा त इन्टरनेसनल माफियाहरूले यो रुटहरू लामो रुट देखाइदिने, घुमेको रुट देखाएपछि सेक्युरिटीले या कन्सर्न अथोरिटीले धेरै वास्ता गर्दैन। यहाँबाट नेपाल गयो, नेपालबाट मलेसिया गयो, धेरै ट्रान्जिटहरू प्रयोग गरेको छ भने झट्ट शङ्का पनि नगर्ने भयो। दोस्रो कुरा जुन एक्जिट छ, नेपालको एक्जिट पोइन्ट जो इन्ट्री पोइन्ट छ त्यसलाई दिल्लीबाट यहाँ पेसेन्जर आइसकेपछि हाम्रो स्क्रिनिङको व्यवस्था छैन र त्यहाँ हाम्रो उपस्थिति पनि छैन र त्यसका लागि हामी भनिरहेको छौँ हाम्रो उपस्थिति जरुरी भयो। हामी त कस्तो भयो भने दिल्लीको सेक्युरिटीले सेक्युरिटी स्क्रिनिङ भइसकेपछि हामी के बुझ्यौँ त सेक्युर हो भनेर। अर्काको सेक्युरिटी स्क्रिनिङलाई हामीले कति विश्वास गर्ने, त्यो पनि एउटा सोचनीय पोइन्ट छ। त्यसैले हामीले यसका लागि पनि सम्बन्धित निकायहरूसँग, भन्सार अधिकारीहरूसँग पनि हाम्रो उपस्थितिका लागि हामी लबिङ गरिरहेछौँ। तेस्रो चाहिँ लिगल कज पनि हुनसक्छ। अब एडजोइनिङ कन्ट्रीहरू जस्तो मलेसियामा, अरब कन्ट्रीहरूमा, थाइल्यान्डमा, धेरै देशहरूमा, पूर्वी एसियाका कन्ट्रीहरूमा डेथ सेन्टेन्स छ। हामी कहाँ त्यो छैन। हामी कहाँ भनेको बढीमा 15 वर्षदेखि आजीवन कारावास हो र 5 लाखदेखि 25 लाख रुपियाँसम्म जरिमाना हुन्छ। र कानुन पनि ड्रग माफियाका लागि सहज, अर्थात् अरू देशको तुलनामा लिनियन्ट ल भन्छ। त्यो कारणले पनि यो विगत हामीले नै 4-5 महिनामा 4-5वटा ठुल्ठुलो घटनाहरू इन्टरनेसनल इन्टरकन्टिनेन्टल ट्राफिकरहरूको जुन कारवाही गर्नु, त्यसबाट पनि के देखियो भन्दा नेपाल त प्रयोग भएको कुरालाई हामीले अस्वीकार गर्न सकिएन। अब लगातार यो 4-5 महिनामै हामीले ठुल्ठुला प्रेस कन्फरेन्सहरू गरिसकेका छौँ तपाईँहरूलाई। त्यसैले अब यो रिजन, यो हामीले तिनवटा रिजन यो देख्यौँ। दोस्रो, अब यहाँबाट लैजानलाई पनि जस्तो इन्डिया र चाइना पनि ठुलो मार्केट हुनसक्छ, संसारको ठुलो जनसङ्ख्या भएको दुईवटा देश उत्तर र दक्षिणमा हाम्रो छ र त्यहाँ ओपन बोर्डर छ र बोकेर पनि लैजान सक्ने भयो।
मार्केट
त्यस कारणले यो नेपालको बाटो प्रयोग भएको मैले चाहिँ मेरो बुझाइ चाहिँ त्यो छ।
यो चाहिँ कहाँ खपत भइरहेछ? जस्तो यो त महँगो खालको लागु औषध हो, कहाँबाट आउँछ?
बिल्कुल यो चाहिँ यो अरिस्टोक्रेट ड्रग हो, यो गरिब गुरुवाले प्रयोग गर्ने ड्रग होइन। तर एउटा डोजको लागि 20-25 हजार अफोर्ड गर्ने आम नेपाली हामीले सक्दैनौँ। यसको मेन मार्केट त युरोप नै हो, तर अब इन्डिया पनि, इन्डियाका ठुल्ठुला सिटीहरूमा पनि, ब्याङ्कक त हो नै, यो देशहरूमा पनि यसको खपत हुन्छ। नेपाल आफैमा यसको मार्केट चाहिँ होइन, ट्रान्जिट पोइन्टको रूपमा चाहिँ देखियो। र नेपालमा कोकेन सेवन गर्नेको सङ्ख्या गने चुने मात्रै हो।